सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुर।
तपाईँ आएर यहाँ काम पनि गरिराख्नु भएको छ, कार्यालय प्रमुखको रूपमा आइसकेपछि के कति परिवर्तन गर्न सक्नु भएको छ, सेवा प्रवाहका कुरा गर्नुपर्दा कसरी अगाडि बढिरहेको छ हाम्रो नापी कार्यालय, र अहिले तपाईँहरू नयाँ भवनमा पनि आएर कार्य सम्पादन अगाडि बढाइराख्नु भएको छ, कतिको सहज भएको छ सर, भनिदिनुहोस् न।
अब हाम्रो स्टाफहरू कर्मचारीहरूलाई अब त्यहाँ पुरानो भवन भएको ठाउँमा टिनको टहरो थियो, टिनको टहरो भएको हुनाले हामीलाई गाह्रो भएको थियो, स्टाफहरूलाई बस्नलाई समस्या थियो। त्यसपछि अब काम गर्नलाई समस्या, बस्ने वातावरण थिएन। त्यसपछि पानी पर्दाखेरि चुने र घाम लाग्दाखेरि फेरि पोल्ने, बस्न नसक्ने गर्मी हुने त्यस्तो वातावरण थियो, अलिक अप्ठ्यारो थियो। अप्ठ्यारो भएको हुनाले फेरि अब सानो अलिक एकदम होचो पनि भएको, उकुस मुकुस जस्तो पनि थियो। त्यसपछि जमिनको बाहिरको लेभलसँग पनि एकदम धुलो बढी आउने कि जमिनको लेभलसँग बराबर भएर, त्यही भएर जति धुलो भित्र पस्यो उति कम्प्युटरहरू बिग्रिने बढी सम्भावना हुने थियो क्या। त्यही भएर धेरै समस्याहरू थियो। अहिले तिनी कुराले अब र अर्को कुरो के भने हाम्रो नेलिस भन्ने अनलाइन कार्यक्रम सुरु गर्ने कार्यक्रम थियो विभागको। त्यो नीति निर्देशन अनुसार अब विभागले अब यो नेलिस सञ्चालन गर्नलाई यस्तो अवस्थामा गाह्रो हुन्छ भन्ने हुनाले माथिबाट पनि प्रेस गरेको हुनाले त्यो हिसाबले हामीले अब बाध्यता भएर हामीले भवन सार्न बाध्यता भयो। अहिले सारेपछि हामीले केही अलिक सहजता भएको महसुस गरेका छौँ हामीले। त अब केही जनताहरूलाई त अब त्यहाँबाट यहाँ ल्याउँदाखेरि अब कागज यहीँ सटेर बसेको कार्यालय अब किन जनतालाई दुःख दिनलाई यस्तो गर्यो, किन यस्तो भयो होला भन्ने कुरो त केही जनताहरूमा भयो होला, केही जनताहरूमा अथवा लेखापढी साथीहरूलाई त्यस्तो भयो होला। तर के भने हामीलाई सबभन्दा जोखिमको विषयवस्तु के थियो भने दैवी प्रकोप भनेको कहिले पनि बाजा बजार देखाएर आउने होइन। टिनको टहरोमा थियो, हावाहुरी आउने, ट्याक्क हावाहुरी आएर टिन सिन उडाइदिने, पानी पर्ने भने सबै कागजपत्र ध्वस्त हुन्थ्यो। सबभन्दा त्यो जोगाउनलाई यस्तो गर्नु पर्यो, एउटा कारण त्यो पनि हो, मेन कारण के। त्यसै गर्दा
सर, अहिले यहाँ आएर राम्रो तरिकाले अगाडि बढिराख्नु भएको छ, कार्य सम्पादन राम्रो भइरहेछ। सर, अब तपाईँ आइसकेपछि के मान्नु भएको छ, नापी र मालपोत जस्ता अड्डामा सेवाग्राहीलाई धेरै सेवा दिनुपर्ने हुन्छ, किनभने जनसम्पर्क हुने यो अड्डा पनि हो होइन। अब सेवाग्राहीलाई भनेर धेरै सुविधा पनि तपाईँहरूले दिनुपर्ने हुन्छ, शौचालय, पानीको कुराहरू, बस्नको लागि होइन। अब अपाङ्ग मैत्रीका कुराहरू पनि रहन्छन्, अब नेटका पहुँचका कुराहरू पनि रहन्छन् होइन सर, अब स्तनपानका कुराहरू धेरै रहन्छन्। त्यो सबै कार्यालयमा देखेको अवस्था पनि छैन हामीले कता कता। अब तपाईँ आइसकेपछि यो हुन्छ कि हुँदैन, अथवा कसरी हाम्रो कार्यालय अगाडि बढ्छ त सर?
हो, एकदम एकदम सही कुरो हजुरले गर्नुभयो, एकदम आवश्यकताको विषयवस्तु यो हो। तर के भने सरकारको नीति कार्यक्रम अनुसार आफ्नो भवन भएको ठाउँमा सरकारले बजेटहरू लगानी गर्दो रहेछ। हाम्रो सरकारले आफ्नो भवन नभएको ठाउँमा भाडामा लिएको ठाउँमा सरकारले लगानी गर्न अलिक गाह्रो मान्दो रहेछ। त्यही भएर हाम्रो सरकारबाट लगानी नहुने, हामी कहाँ बजेट नहुने। त्यसै गरेर मैले अझै हामीहरूका अनलाइन सिस्टम लागू भयो भने कम्प्युटरहरू पुग्दैन भने प्रत्येक हाम्रो जुन हामीले काम गर्छौँ त्यो गाविसहरूलाई बबई गाउँपालिका, दङ्गीशरण गाउँपालिका, शान्तिनगर गाउँपालिका यिनी सबैलाई दुई दुईवटा कम्प्युटर, दुई दुईवटा स्क्यानर, दुई दुईवटा प्रिन्टर हामीलाई सहयोग गर्नु पर्यो। त्यसपछि शान्तिनगर गाउँपालिकालाई चाहिँ हामीहरू सेवाग्राहीलाई बस्नलाई गाह्रो भइरहेछ, एउटा ट्रस्टको व्यवस्था गरिदिनु पर्यो भनेर हामीले रिक्वेस्ट गरेर चिठी लेखेका छौँ। किनभने हामीले स्थानीय निकायलाई हामीले जति रासो उठाए पनि स्थानीय निकाय पठाउने हो, हाम्रो रासो भनेको उहीँ जाने हो। त्यही भएर उहाँहरूलाई हामीले रिक्वेस्ट गरेर भनिरहेछौँ त्यो सेवाग्राही सुविधाको लागि ट्रस्ट बनाइदिनु पऱ्यो भनेर शान्तिनगरलाई भने हो। उनी हामी हेरेर हामीले सक्ने जति गर्छौँ भन्नुभएको छ उहाँको अध्यक्षज्यूले। तर चाहिँ हामी कहाँ आफ्नो बजेट छैन, हामीले रिक्वेस्ट गर्ने हो। हामीले यो कार्यालयलाई पनि हामीले अब अहिले त केही सहयोग गर्नु पऱ्यो भने नगरपालिकालाई रिक्वेस्ट गर्ने, नगरपालिकाले पनि सहयोग गरिदिनु भयो यहाँ पनि नगरपालिकाहरूले। त्यस्तै अरू अन्य गाविसलाई हामीले रिक्वेस्ट गरेर त्यसबाट भयो भने हामी अब हजुरले भने स्तनपानहरू, सेवाग्राही प्रतीक्षालयहरू यिनीहरू र अब आउने गर्मीको टाइम छ, तिनी अब सेवाग्राहीहरूलाई पानीको व्यवस्था त हामीले गरेकै छौँ। तर चाहिँ अन्य व्यवस्था हजुरले भने जस्तो अब सामान्य बेन्चहरू त हामीले राखिदिएका छौँ, तर भने जस्तो छारीको व्यवस्था तिनी सबै कुरो पूर्ण रूपले त्यस्तो गर्न हामीले असजिलो असजिलो अवस्था छैन।
सर, पहिले त नापी मालपोत नजिकै हुँदा अलि सेवाग्राहीलाई सजिलो पनि भएको थियो होइन, त्यति अब अहिले फेरि यहाँ अलिक टाढा पनि भयो कि कस्तो मान्नु भएको छ?
हजुर,
केही गुनासाहरू आएका छन् कि छैनन् सर? हामीलाई अलिक टाढा भयो भन्ने केही छ सर?
त्यही त मैले भने त्यसमा केही पर्सेन्टहरू 1-2% त्यस्तो त भइहाल्छ, सबैलाई सन्तोष दिन सकिँदैन। तर अहिलेसम्म प्रायः जुनसुकै जिल्लामा हेर्नुहुन्छ भने पनि कार्यालय सरकारले बनाएको, सरकारले बजेटबाट बनेको र सरकारी भवनमा बनेको कार्यालयमा त माल र नापी सँगै छ, जहाँसुकै लगभग सटेकै छ। तर त्यो बाहेकको ठाउँमा त जहाँसुकै सँगै सटेको छैन क्या, टाढा नै छ क्या। भने सरकारको स्रोत यस्तै हो। हामीलाई पनि अब त्यहाँ नजिकमा घर भएको भए हामी यता आउनु पर्ने थिएन, सरकारले घर दिएको भए अथवा त्यही सरकारलाई कार्यालय चाहिने वातावरण मिल्नेको यत्तिको घर भएको भए हामी त्यहाँबाट यता आउनु थिएनौँ। हामीलाई पनि एउटा बाध्यता हो। त्यस्तै गरेर सबै ठाउँमा आफ्नो आफ्नो बाध्यता हुने गर्दा प्रायः ठाउँमा सँगसँगै सटेको कोही पनि छैन। हाम्रो यहाँ पनि अलिक टाढा जस्तै भयो, तर त्यति टाढा त होइन। घोराइमा आफ्नै कार्यालय भएको भए तापनि यतिको दूरीमै छ क्या घोराइ पनि माल र नापी। हुन त आफ्नो आफ्नो कार्यालय हो, सरकारी कार्यालय भवन हो, तर सटेको छैन त्यहाँ पनि। लमैमा त 1 किलोमिटर लगभग होला, एकभन्दा बढी चाहिँ हो।
सर, नापी कार्यालयमा अलिक समस्या आउने हो बेला बखतमा के हो भने खास यो त्रुटिहरू के तपाईँको टेक्निकल इररहरू आउँछ बेला बखतमा होइन, त्यस्तो आयो भने कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ तपाईँहरूले, के छ सर?
त्यही भएर हो एकदम। अब हामीहरूले कस्तो समस्या हो, हामीबाट हुन सक्नेलाई हामीले यहाँबाट अब के समस्या सम्बन्धी छ फिल्डमा गएर जग्गा देखाएर भएको समस्या भए हुँ गएर हेर्न पर्यो, हुँ गएर के छ स्थिति त्यो कुरो पहिला निवेदन दिया हुन्छन् जनताहरूले, त्यो निवेदनमा व्यक्तिलाई कर्मचारीलाई खटाइन्छ, आफ्नो फाँटोलाई प्राविधिक गरेर खटाइन्छ। फाँटोलाई प्राविधिकबाट केही नसक्ने स्थिति आयो भने त्योभन्दा माथिल्लो स्तरको स्तरलाई पठाएर त्यहाँ गएर निराकरण गरेर आउने भनिन्छ। त्यहाँ उहाँ गएर निराकरण भयो भने भयो, नभए त्यसलाई यस्तो यस्तो छ भने हामीले माथि लेख्नु पर्ने हुन्छ।
सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू के रहेका छन्, के मान्नु भएको छ? अहिले हामी 21औँ शताब्दीमा आए पनि कतिपय जनताहरू ठगिरहेको अवस्था पनि छ जग्गा किन्दाखेरि होइन। अब बेला बखतमा तपाईँहरूले सूचना प्रवाह गरेर प्रचार प्रसार गरेर पनि त्यस्ता कुराहरूलाई रोक्न सक्नु भएको छ कि छैन, के छ सर?
हामी प्रचार प्रसार त गरिरहेको छैन, तर चाहिँ हामीले जहिले पनि जग्गा किन्दा अथवा बेच्दाखेरि सर्वसाधारण जान्न पर्ने कुराहरू नक्सामा भएको कुरो, पूर्जामा भएको कुरो, जमिनमा भएको कुरो, यति तिनवटा कुराहरू जहिले पनि मिलेको हुनुपर्छ। पहिला जमिनमा भएको कुरो नक्सामा हुनु पर्यो, नक्सामा भएको कुरो पूर्जामा हुनु पर्यो। यिनी तिन चिज मिल्यो भने त्यो एकदम ठिक भयो। अब जमिनमा छ नक्सामा छैन, नक्सामा छ जमिनमा छैन, नक्सामा छ पूर्जामा छैन, पूर्जामा छ नक्सामा छैन, यिनी कुरा मिलेन भने त्यो चाहिँ अब जमिनमा भएर नक्सा छैन भने के कारणले अर्काले भुक्तान गरेर च्यापिदिएर नभएको हो कि के भएर नभएको, तिनी कुरा समस्या भइगयो। र कहिले अब नक्सा जमिनमा छ नक्सामै छैन भनेपछि अब नक्सा नभए त नापीमै कहिलेकाहीँ छुट भएर पनि त्यस्तो हुन सक्ने भयो। र कतिपय हामीले टाइल चेक भन्छौँ, जहाँसुकै सबै कानमा प्रायः टाइल चेक भन्ने प्रायः मुखबाट आउँछ नि सर। त्यो चाहिँ टाइल चेक भनेको के भने नक्सा र जमिन पूर्जाको र नक्साको म्याच खाए खाएन भनेर त्यो हेर्नलाई टाइल चेक भनेको त्यही हो क्या। त्यही भएर कुनै पनि व्यक्तिले किनबेच गर्ने बेलामा एकचोटि पूर्जालाई लिएर आएर पूर्जा अनुसार नक्सामा छ कि छैन भनेर नापीमा आएर हेर्न पठाउनु भयो र त्यही अनुसार छ कि छैन त फिल्डमा भनेर फिल्डमा पनि त्यो अनुसार हेरेर किनबेच गर्नु भने कहिले पनि ठगिन्न। कुनै पनि सर्वसाधारण जनताहरू पहिला पूर्जा हेर्न पठाउनु पऱ्यो, हेर्नु पऱ्यो। पूर्जा हेरेपछि त्यो अनुसारको पूर्जामा लेखे अनुसारको जग्गा नक्सामा छ कि छैन त भनेर नापी आएर हेर्नु पऱ्यो। नापीमा भए अनुसारको जग्गा फेरि नापी पूर्जामा भएको नक्सामा त भयो, नक्सामा भए अनुसारको जमिनमा छ कि छैन त, जस्तै 20 मिटरको जग्गा छ तर जमिनमा त्यो 20 मिटर छ कि छैन त भनेर त्यो हेर्नलाई फिल्डमा पनि हेरेर पूर्जामा भएको नक्सा पनि भयो, नक्सा भएको फिल्डमा पनि छ भने त्यसपछि कहिले पनि ठगिन्न मान्छे। त्यसरी जानु पऱ्यो हामी सबैले।
सर, तपाईँहरूले हेर्नुपर्ने पालिकाहरू जति छन् सबै पालिकाले जग्गा वर्गीकरण गरेको अवस्था हो कि होइन, र यो जग्गा वर्गीकरण गर्नुपर्ने आवश्यकता किन हो?
मेरो ड्युटी भयो।
यो गरिसकेपछि केही हदसम्म हामीले होइन खेती योग्य त्यसै गरी अन्य जग्गाहरूलाई जोगाउन सकिन्छ, के मान्नु भएको छ?
मेन अब माथिको भू उपयोग निर्देशन अनुसार त्यो भू उपयोग त गर्नै पर्यो। कुन जग्गा कृषि कुन आवासीय त्यो छुट्याएर मात्रै कारोबार गर्ने किनबेच गर्ने भनेको छ क्या। त्यो नछुट्याएपछि के भने कृषिको मूल्य फरक छ, आवासीय मूल्य फरक छ। अब आवासीयको मूल्यमा कृषिलाई हाल्नु भयो भने कृषि मूल्यमा आवासीय हाल्यो भने रासोमा धेरै फरक पर्छ। रासोमा धेरै फरक पऱ्यो भने त अब थोरै लाग्ने रासोमा धेरै तिर्यो भने जनताले मार्का पर्ने भयो। अर्को के भने अब थोरै तिर्ने रासोमा धेरै तिराइदियो भने अब जनतालाई मार्का पर्ने भयो। धेरै रासो तिर्नु पर्ने भयो, थोरै तिर्यो भने फेरि अब त्यो के कारणले भएको, त्यो कर्मचारी कारणले भएको भए त रासो हिनामिनामा कर्मचारीलाई अप्ठ्यारो पर्ने भयो। त्यही भएर भू उपयोग वर्गीकरण त हुनै पर्ने सब भएको पनि छ अहिलेसम्म भएको, तर भू उपयोग वर्गीकरण त भयो तर जे होस् माथिको निर्देशन जस्तो भएको छैन के।
किन भू उपयोग वर्गीकरण गर्ने भनेको कुनै पनि स्थानलाई जस्तै कुलो बाटो यस्ता चिजहरूलाई सिमाना मानेर भू वर्गीकरण गर्ने भने हो। यहाँ त वर्गीकरण कस्तो भयो, जस्तै अब एउटा फल्ना बाटोदेखि 30 मिटर दायाँ 30 मिटर बायाँलाई आवास मानिन्छ, बाँकी कृषि मानिन्छ भनेर लेख्यो नि। त्यसले अब एउटै किताबमा पनि 30 मिटरलाई आवासीय भयो, बाँकी त कृषि भयो। 100 मिटरको किता रहेछ, 100 मिटर लामो किता रहेछ भने त 30 मिटर आवासीय भयो, बाँकी 70 मिटर त कृषि भयो। एउटै किताबमा कृषि पनि हुने भयो, आवासीय पनि हुने भयो। अब खासै अब माथिको कृषि र आवासीयको निर्देशन अनुसार भूपयोगको ऊ अनुसार के भनेछ भने कृषि तोकिएको ठाउँमा भवन पनि बनाउनु नपाउने भनेछ त्यो नियमअनुसार। आवासीय मात्रै भवन बनाउने, कृषिमा त भवन पनि बनाउनु पाइने छैन भनेको छ। भवन भए पनि पुरानो भवन छ भने त्यसलाई भत्काएर सार्नेसम्म गर्न सक्यो, तर नयाँ भवन बनाउन पाइने छैन भनेर लेखेको छ कृषि क्षेत्रमा। त्यसले गर्दा कृषि क्षेत्रको मूल्य एकदम न्यून हुने भयो, आवासीय क्षेत्र एकदम हाई मूल्य हुने भयो। आवासीय भनेको बाटो भएको ठाउँमा पर्ने भयो। अब बाटो भएको ठाउँमा चाहिँ त्यही तोक्दाखेरि ठ्याक्कै 30 मिटर 35 मिटर हजुरलाई पनि म देखाउन सक्छु, यहाँ हामीसित छ, अलिकति हेरौँला एकछिनपछि। अब त्यसरी तोक्दै हुनाले एकदम हामीलाई कित्ता काट गर्दा एकदम समस्या बनाइरहेको छ त्यसले। अब बाटो पनि कोही ठाउँमा अब सेन्टरदेखि यति मिटर भने हो कि अब बाटो छोडेर यति मिटर भने हो, त्यो पनि प्रश्न छैन क्या। त्यसले गर्दा काम गर्दा हामीलाई दुविधा गाह्रो भइरहेछ। यही छ समस्या यो वर्गीकरणले। अब जनताहरू आउँछन्, अब एउटै कित्तामा दुई किसिमको कित्ता काटिदिनुपर्छ। 30 मिटरसम्म अब आवासीय भने काटिदिनु पऱ्यो, 30 मिटरभन्दा पछाडि कृषि भने काटिदिनु पऱ्यो।
यो आजको लागि हामी यति गर्छौँ।
हजुर
यसरी समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, देउखुरी दर्पणबाट हाम्रो समस्या बुझिदिन आउनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। केही कुरा हामी अरू भए हामी थप समस्या जानकारी गराउँला हजुरहरूलाई।